नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 8 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको उपल्लवण्णा महाश्राविका चरित्र कथा देशना अन्तर्गत अतीत कथा प्रस्तुत गर्न गइरहेको छु। र हिजो वाराणसी राजाले उपल्लवण्णा यानि कि त्यति बेलाका पद्मावती हैन सँग चाहिँ जंगलमै विवाह गरेर दरबारतिर लगे। अत्यन्त सुन्दरी, जहाँ जहाँ तपाईको पाइला टेक्छ त्यहाँ त्यहाँ पद्मको फुल फुल्ने स्त्री कन्या हैन। वाराणसी राजा पनि तपाईको अब राजाहरू त्यति बेलाका राजाहरू आफूलाई मन पर्ने बित्तिकै हैन विवाह नै गर्ने र विवाह गरेर पनि उनीहरूलाई सुरक्षा दिने, राजाकै महारानी भइसकेपछि त सुरक्षा पाउँछ नि त। त्यो हिसाबले पनि त्यति बेलाका राजाहरूले चाहिँ यो सुन्दरी स्त्रीहरूलाई, विशेष गुणले युक्त भएकी स्त्रीहरूलाई, विशेषता भएका स्त्रीहरूलाई चाहिँ विवाह गरेर रानी बनाइहाल्ने त्यस्तो एउटा चाहिँ थियो त्यति बेलाका राजाहरूको मनस्थितिमा हैन। पद्मावती त फेरि बिल्कुलै अलग अद्भुत प्रकारकी स्त्री हो नि त हैन, कन्या हो नि त। त त्यस्ता कन्यालाई छोड्ने कुरै भएन राजाले त। अनि एउटा चाहिँ राजदरबारको एउटा शोभा पनि हुन्छ, अनि राजाको एउटा चाहिँ पुरुषार्थ पनि जस्तो देखाउने होला त्यति बेलाका राजाहरूले हैन। त्यही भएर चाहिँ वाराणसी राजा तपाईको त्यति बेलाका राजा वैभवशाली प्रभावशाली, त्यही भएर चाहिँ बिहा गरेर गए। अब त्यत्रो उसका अरू रानीहरू नभएका होइनन्। अब उल्लेख भए अनुसार त उसका 500 जना महारानीहरू विवाह गरेर बसेका राजा भनिन्छ तपाईँको चाहिँ। अब विभिन्न किसिमले राखेका क्या उसको चाहिँ रानीहरू चाहिँ। अब यसो हेर्दाखेरि त होला र होला र जस्तो पनि हुन्छ। अब कथामा यस्तै आउँछ 500 जना रानीहरू। अनि त्यसपछि अब पद्मावतीलाई रानी बनाएर अग्रमहेशीको रूपमा उपाधि दिएर दरबारमा लगेपछि दरबारको शोभा नै बढ्यो। पाइलै पछि कमलको फुल फुल्ने हैन, अत्यन्त सुन्दरी पद्मावती, सोझी साझी हैन, अब त्यस्तो लप्पन छप्पन केही नजानेको छुट्टै किसिमको सुन्दरताले भरिएकी कन्या पनि हो पद्मावती चाहिँ। त्यसैले पनि राजालाई चाहिँ असाध्यै मनपर्छ क्या पद्मावती चाहिँ, असाध्यै मनपर्ने भएको कारणले गर्दाखेरि वाराणसी राजाले अरू रानीहरूलाई हेर्ने छोड्यो क्या, वास्तै गर्नु छोड्यो भनौँ न अहिलेको हिसाबले। त्यति पहिला जस्तो दया माया प्रेम स्नेह समय दिने त्यस्ता खाले कामहरू गरेनन् राजाले। अब खालि अब पद्मावतीसँग हैन रमाउने, हाँस्ने खेल्ने, समय बिताउने गर्न थालिसकेपछि त अरू रानीहरूलाई चाहिँ ईर्ष्या भयो, डाहा भयो हैन। यो पद्मावती आएदेखि राजाको हैन मन नै बदलियो, हामी उप त नजरै लगाउँदैन, हामीमा कुनै अब दिलचस्पी पनि देखाएन, खालि पद्मावती, खालि पद्मावती, खालि पद्मावती। जिन्दगीमा हामी मात्र रानी होइन, एकजना दुईजना गर्दै रानीहरूको सबैको एउटै मत हुन गयो। हामीलाई इन्कार गरेर तिरस्कार गरेर वाराणसी राजाले यो पद्मावतीलाई मात्रै मूल्य दिए, मान्यता दिए हैन, अग्रमहेशी पनि पदवी पनि दियो। अरू रानीहरूलाई बडा ईर्ष्या हुन थाल्यो, डाहा हुन थाल्यो, सहनै सकेन, गाह्रो भयो। अब राजालाई के भन्ने हैन, राजा त राजा भयो। त्यति बेलाका राजा वाराणसी राजा त एकदम प्रभावशाली, उसले बोलेको कुराहरू तत्क्षणमै भइहाल्छ, त्यस्तो राजा। अब ती महारानीहरूलाई राजालाई के गर्ने, यो पद्मावती आएदेखि मात्रै राजाको यस्तो स्वभाव परिवर्तन भएको हो। यही पद्मावती नै हो हाम्रो लागि चाहिँ घाँडो, हाम्रो शत्रु भनेकै यही पद्मावती हो। अब यसलाई ठिक पार्नु पर्यो, यसलाई ठिक पार्नु पर्यो हैन। यो दरबारबाट यसलाई निकाल्न सक्यो भने हाम्रो पहिलाको जस्तै राज हुन्छ, हाँसी खेली बिताउन सकिन्छ भन्ने उनीहरूको मनसाय वृद्धि भयो। सबैको एकमत पनि भयो, फेरि सबैलाई त्यस्तै परेको रहेछ हैन। अनि त्यस्तै त्यस्तै मान्छेहरू एकजुट हुन थाल्यो। अनि ती अरू रानीहरूले चाहिँ पद्मावतीको चुग्ली गर्न थाल्यो, वाराणसी राजाको कानमा चुग्ली गर्न थाल्यो। महाराज, अब चुग्ली पनि अब गर्दाखेरि पनि पट्याउने खाले चुग्ली गर्नु पर्यो नि त हैन। चुग्ली गर्ने भन्दैमा जस्तो पाए त्यस्तो चुग्ली गरेर पनि पट्याउनै नसकिने खाले चुग्ली गर्न थाल्यो भने त त्यो त गाह्रो हुन्छ नि त हैन। त्यही भएर चाहिँ तिनीहरूले चाहिँ के भने त भन्दाखेरि, महाराज, मानिसहरू हिँडेको पाइलै पछि कमलको फुल फुल्छ भनेको सुन्नुभएको छ के तपाईँले पहिला? देख्नु भएको छ के पहिले तपाईँले? कुनै मान्छेले त्यस्तो चाहिँ जतिसुकै रूपवान जतिसुकै गुणवान भए पनि कुनै मान्छेले पाइलै पछि पाइलै टेक्दै गर्दाखेरि तपाईँले चाहिँ कमलको फुल फुलेको तपाईँले सुन्नुभएको छ, देख्नुभएको छ? आजसम्म त्यस्तो कोही घटना भएको छ महाराज? हैन? राजाले भने, अह त्यस्तो त कहाँ हुन्छ हैन, यो त हाम्रो चाहिँ महारानीको विशेषता हो, मेरो पद्मावतीको विशेषता हो, अद्भुत हैन। एउटा जङ्गलमा त्यसरी भेटाएर त्यही त मैले बिहा गरेर ल्याएको, त्यत्तिकै म चाहिँ बिहा गर्छु र तिमीहरू पनि एउटा एउटा गुणहरू भएको हुनाले नै मैले त्यो गुणहरू देखेर बिहा गरेको त। अब पद्मावतीको पनि विशेष गुण भयो, मैले बिहा गरेर ल्याएको। आजसम्म त्यसरी चाहिँ मनुष्यहरूले पाइलै पछि पाइला टेक्दै गर्दाखेरि कमलको फुल फुलेको भन्नेको त मैले देखेको छैन, सुनेको छैन भने। त्यही त महाराज, मान्छेहरूले पनि पाइलै पछि चाहिँ कमलको फुल फुलाउन सक्छ। यो हो पद्मावती, तपाईँले चाहिँ जुन चाहिँ राम्री भन्नुभएको छ, गुणवान भन्नु भइरहेको छ, यो मनुष्य होइन, यो अमनुष्य हो। यो अमनुष्यले कुनै जादु टुना मुना गरिरहेको छ है महाराज, हामीलाई त त्यस्तो लाग्छ। अहिलेसम्म हामीले होइन, हाम्रा पुर्खाहरूले पनि त्यस्तो कुनै पनि त्यो चाहिँ जमानामा यसरी मान्छेले पाइलै पछि चाहिँ कमलको फुल फुलाउँछ भन्ने त यो त अमनुष्यहरूले मात्रै त्यसरी चाहिँ उनीहरूको चाहिँ जादु टुनाले त्यस्तो गर्छ भन्ने मात्रै हामीले सुनेको छु। यो पद्मावती त हामीलाई चाहिँ मनुष्य जस्तो लाग्दैन महाराज, अमनुष्य जस्तै लाग्छ। कि होइन भने त यक्षिनी होला पक्कै पनि। ठुल्ठुलो पहिलाका बुढापाकाहरूले हामीलाई कथा सुनाएको छ, यक्षिनीहरू भनेको धेरै राम्री भएर आउँछन्, मान्छेहरूलाई चाहिँ अद्भुत अद्भुत आश्चर्य आश्चर्य चाहिँ विशेष गुणहरू प्रदर्शन गर्छन् अनि मान्छेलाई फकाउँछ, रगतै चुसेर जान्छ, रगतै चुसेर जान्छ, दरबारै सखापै पारेर जान्छ, दरबारै सखापै पारेर यक्षिणीहरूले रगत चुस्न थालेपछि दरबारै सखाप हुन्छ महाराज। त्यसैले यो पद्मावती भनेको चाहिँ मनुष्य होइन, यो अमनुष्य हो, यक्षिणी हो। यसले त दरबारका साराको रगत चुसेर भाग्छ। त्यसैले महाराज हामीलाई त यस्तो लाग्छ, हेर्नुहोस्, अब हामी पनि अब तपाईँकै भलो चाहने, राज्यको भलो चाहने, जनताको भलो चाहने, त्यसैले हामीलाई मनमा लागेको, हामी दिदीबहिनीहरू छलफल गरेर मनमा लागेको कुरा चाहिँ तपाईँलाई बताएको है महाराज। बेलैमा होस गर्नुहोस्, त्यो यक्षिणीलाई यो दरबारबाट निकालिदियो भने सबै कुराको समाधान हुन्छ जस्तो लाग्छ हामीलाई त, हैन? तपाईँ त वैभवशाली, ऐश्वर्यशाली, तपाईँको यत्रो महारानीको चाहिँ हैन राजा, तपाईँको चाहिँ आफ्नै पुरुषार्थ भएको राजा, हैन? तपाईँ रूपमा फसिरहनु भएको छ, त्यो पद्मावतीको गुणमा फसिरहनु भएको छ, त्यो यक्षिणी हो, त्यो अमनुष्य हो भनेर राजालाई निकाल कि निकाल, दरबारबाट निकाल्नुपर्छ यसलाई मान्छेहरूले भनिसक्यो, यस्तो उसो आफैले कुरा बनाएर हैन ती महारानीहरू एकजुट भएर राजालाई चुग्ली गर्न आए। हेर्नुहोस् है, राजालाई चुग्ली गर्न आए। अब राजालाई चुग्ली गरेपछि राजालाई त अब हुन पनि हो, मनुष्यहरूले चाहिँ पाइलै पछि तपाईँको कमलको फुल फुलाउन सक्ने आजसम्म मान्छे देखेकै छैन उसले, होइन? अब त यो त अमनुष्य भन्छ यिनीहरूले, यो त यक्षिणी भन्छ। तर चाहिँ अब पद्मावती भनेको त एकदमै तपाईँ गुणवान हो, पुण्यवान हो व्यक्ति, होइन? उसँग त जीवन बिताउँदाखेरि त राजालाई त कुनै त्यस्तो चाहिँ खराबी जस्तो लागेन, होइन? त्यस्तो कुनै अमनुष्यको, कुनै तपाईँको यक्षिणीको स्वभाव पनि देखिँदैन। अब पूर्वजन्मको पुण्यको संस्कारले त्यो कमलको फुल फुल्यो होला भनेर चाहिँ राजाले चाहिँ ती रानीहरूको कुरालाई वास्ता सास्ता दिएन क्या। ए त्यस्तो पनि हुन्छ, अमनुष्य हुन्छ पद्मावती, त्यस्तो पनि यक्षिणी हुन्छ, नचाहिने कुरा यस्तो पनि भन्न आउने, तिमीहरूलाई लागेको मात्रै होला। हेर है, एकले अर्काले त्यसरी चाहिँ आक्षेप लगाएर चाहिँ जीवनयापन गर्यो भने जीवन दुःखमय हुन्छ भन्ने जस्ता कुराले चाहिँ रानीहरूलाई सम्झाए। रानीहरूले पनि सकेको भए राजालाई चाहिँ तपाईँको चुग्ली गरेर त्यसलाई निकालिदिएन, होइन भने ख्याल गरेको जस्तो आफूलाई मनमा लागेर राजालाई नै, राजाकै चिन्ता भएर, राज्यकै चिन्ता भएर, राजदरबारकै चिन्ता भएर हामीले भनेको भन्ने जस्तो गरेर रानीहरूले कुरा गर्छन् त। त्यो चुग्ली लाउने मान्छेहरूले त्यसरी त कुरा गर्छन् त, आफू पनि बचेर होइन, सके त खत्तमै पार्ने, नसके चाहिँ आफू बचेर कुरा गर्छन् त चुग्ली गर्ने मान्छेहरूले, होइन? अनि त्यसरी रानीहरूले एकपल्ट, दुईपल्ट, तिनपल्ट बारम्बार त्यो राजाले चुग्ली गर्दै गयो, चुग्ली गर्दै गयो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि यसो सुन्दै गएपछि राजालाई पनि कहिलेकाहीँ हो कि क्या हो, हो कि क्या हो भन्ने जस्तो पनि लाग्ने, होइन? तर आफू त सँगै बिताइरहेको जीवन, होइन, पद्मावतीसँग सबै ठिकठाकै छ, ठिकठाकै छ, होइन? यसरी चाहिँ रानीहरूको कुरालाई त्यति साह्रो महत्त्व नदिकन सुनेको कुरालाई उडाए जस्तो गरेर राजाले समय बिताउँदै गए, बिताउँदै गए, पद्मावतीसँग समय बिताउँदै गए। रानीहरू यता त बडा तनावमा, जति भने पनि राजालाई त चाहिँ छुँदैन बा, जति भने पनि छुँदैन। ती रानीहरूले ठुलै मौका कुर्नुपर्छ, अब हामीले ठुलै मौका आएपछि मात्र राजाको मनलाई चाहिँ हामीले चाहिँ भट्काउन सकिन्छ, नत्र सकिँदैन भने जस्तो गरेर बसिरहे मौकाको प्रतीक्षामा। अनि त्यसै समयमा चाहिँ समय बित्दै गइसकेपछि पद्मावती अन्ततः गर्भवती पनि भई, गर्भवती पनि भई, होइन? गर्भवती भइसकेपछि राजालाई झनै, होइन, तपाईँको पद्मावतीप्रति दिलचस्पी बढेछ। ए अरू रानीहरूलाई त फसाद, अब चाहिँ अब राजकुमारहरू जन्मायो भने, राजकुमारीहरू जन्मायो भने त यो राजा त झनै, होइन, माया प्रेममा झनै डुबुल्की मार्छ होला, फसाद।
नभन्दै त्यही समयमा चाहिँ हैन, त्यही समय अन्तरालमा राज्यको सीमान्त प्रत्यन्त भन्छ, प्रत्यन्ततिर कलह उत्पन्न भयो, अशान्ति उत्पन्न भयो। राज्यको सिमानामा त्यति बेला कलहहरू उत्पन्न भयो। त्यति बेलाका राजाहरू कस्ता थिए त भन्दाखेरि सीमान्त प्रदेशमा प्रयत्न हैन, कलहहरू त्यस्ता उत्पन्न भयो भने राजा स्वयं नै उपस्थित भएर त्यो कलहहरूलाई शान्त गर्ने प्रचलन थियो तपाईँको चाहिँ हैन। त्यसपछि अब नगए पनि हुँदैन, देशको सवाल छ, जनताको सवाल छ। राजाले पद्मावतीलाई भने, पद्मावती तिमी आफ्नो स्वास्थ्यको ख्याल गर्नु हैन, सीमान्त प्रदेशमा कलह उत्पन्न भएको छ, त्यो कलहलाई शान्त गरेर आउँछु हैन। अब कति समय लाग्छ भन्ने त ठेगान छैन, तर म कलह शान्त गरेर आउँछु भनेर वाराणसी राजा सेनाहरू लिएर कलह शान्त गर्नको निमित्त सीमान्त प्रदेशमा निस्के। यतापट्टि महारानी पद्मावती हैन, गर्भवती हैन, महारानीलाई दरबारमा छोडेर अब त्यसमा स्याहार सुसारेहरू राखेर हैन, अब चाजोबाजो त मिलाएर गइहाल्छ। अब महारानी भइसकेपछि अझै त्यसमाथि गर्भवती भइसकेपछि सुसारेहरू सबै चाजोबाजो मिलाएर राजा चाहिँ सीमान्त प्रदेशमा कलह शान्त गर्नको निमित्त सेनाहरू लिएर निस्के। अनि त्यसपछि यतापट्टि अब राजा नभइसकेपछि अरू महारानीहरू जो छन् ईर्ष्या गरिरहेका, दाह गरिरहेका ती रानीहरूले त पद्मावतीलाई चाहिँ अब अरू चुग्ली गरेर त सकेन। राजाकै तपाईँको चाहिँ आँखाले देख्ने गरी बुझ्ने गरी अब चाहिँ षड्यन्त्रै रच्नुपर्छ, अब चुग्ली मात्र गरेर भएन, अब षड्यन्त्रै रच्नुपर्छ भन्ठानेर अब षड्यन्त्र कसरी गर्ने त? अब यो गर्भवती भएकी महारानीलाई चाहिँ अब कसरी षड्यन्त्र गर्ने त भनेर चाहिँ उनीहरूले छलफल गरे। छलफल गरिसकेपछि अब सुसारेको मार्फत गर्भवती भएकी त्यो पद्मावतीले जब चाहिँ शिशु जन्मिन्छ नि, शिशु जन्मिसकेपछि साधारण यो मनुष्यले जन्माएको जस्तो नहुने गरी एउटा चाहिँ अमनुष्य, एउटा यक्षिणी, प्रेतनीले चाहिँ केही जन्माएको जस्तो गरेर देखाएर झुकाएर अब राजालाई चाहिँ त्यहाँबाट चाहिँ हामीले यो महारानीप्रति चाहिँ घृणा जगाउनुपर्छ भनेर उनीहरूले एउटा सुसारेहरूलाई छ नि घुस खुवाएछ कि, धनको लोभ देखाएछ। अनि ती सुसारेहरू पनि लोभमा परेछ। रानीलाई हैन सेवा सुसार गर्नेहरू उनीहरू नै हो। अनि के भन्यो त भन्दाखेरि, हेर सुसारेहरू, यदि कहीँ कदम कदाचित महारानीले शिशु जन्माइन् भने त्यो शिशुलाई हटाएर रगतले लटपटिएका काठका मुढाहरू राखिदिनु, मानौ कि त्यो पद्मावतीलाई लागोस् कि उहाँ पद्मावती महारानीले शिशु जन्माएको होइन कि त्यो काठका मुढाहरू जन्माएको जस्तो गरेर देखाइदिनु हैन। अब त्यो चाहिँ शिशु जन्मिने बेलामा त सुसारेहरूले नै सेवा सुसार गर्छ हैन, त्यो हिसाबले चाहिँ मुढा जन्माएको जस्तो गरेर देखाइदिने, बच्चा जन्माएको होइन। बच्चा जन्मायो भने त फेरि चाहिँ अब राजा त अब मक्क परेर हामीलाई त झनै वास्ता गर्दैन। अब जन्मियो भनेर सुसारेहरूले थाहा पाउँछ जन्मिएको होइन। अब रानी त अब त्यसलाई चाहिँ कपडा सपडाहरूले त्यो छोपेर त्यो बच्चा जन्माएको हुन्छ। अब के जन्मायो भन्दाखेरि त काठको मुढा जन्माएको भन्यो। अनि थाहा हुन्छ यो मनुष्य हो कि अमनुष्य हो कि यक्ष हो कि भनेर चाहिँ हामीले भनिरहेको कुराहरू साँचो ठहरिन्छ नि त है सुसारे भनेर सुसारेहरूलाई घुस खुवाएछ।
मान्छेहरू लोभमा परेपछि जस्तो पनि काम गर्न तयार हुने रहेछ त्यति बेला पनि है, त्यति बेला पनि। त्यसैले यो लोभ भनेको त बडा विचित्र, यो षड्यन्त्र कार्यहरू पनि बडा डरलाग्दो हुन्छ कि तपाईँको चाहिँ बाहिर एउटा किसिमले काम गरिरहेको हुन्छ, भित्र अर्कै किसिमले काम गरिरहेको हुन्छ। अब त्यहाँ पनि त्यस्तै ल, अब मान्छेले पनि कहीँ त्यहाँ काठको मुढा जन्माउला र भने, तर चाहिँ सुसारेहरूले चाहिँ रानीलाई चाहिँ छक्काउने, चुल्याउने, यो पद्मावती त सोझो छ, सिधा छ, यसलाई त भनिदिने भनेर उनीहरूले चाहिँ त्यो योजनाहरू बनायो। नभन्दै होइन तपाईँको चाहिँ पद्मावतीको पेट दुख्न थाल्यो। अनि त्यसपछि त त्यहाँ सुसारेहरूले ल अब पद्मावतीले चाहिँ अब जन्माउने, बालक जन्माउने भयो भनेर उनीहरूले त कति न रानीलाई चाहिँ हेरविचार गरेको जस्तो गरेर, स्याहार सुसार गरेको जस्तो गरेर उनीहरूले त्यो उसलाई लेताएर उसलाई चाहिँ होइन शिशु जन्मेको नदेखोस् भनेर कपडा सपडाले ढाकेर नाना थरीका गरेर अन्तत पद्मावतीको त्यति बेलाको गर्भ भनेको अत्यन्त ठुलो थियो, अरू अरू भन्दा पनि अत्यन्त ठुलो थियो। अब कसरी पत्याउने जस्तो हुन्छ, पद्मावतीले तपाईँको 500 जना पुत्रहरू जन्माएको, उसले प्रार्थना गरेर आए अनुसार त्यो प्राप्त भएको हो वास्तवमा चाहिँ होइन। उसले त प्रार्थना पनि गरेर आएको नि त। प्रत्येक बुद्धलाई तपाईँको चाहिँ कमलको फुल चढाउँदाखेरि 500वटा कमलको फुल चढाए जस्तै मैले त्यसरी नै होइन पुत्ररत्न प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेर आएको अनुसार चाहिँ पद्मावतीले एउटा शिशुलाई चाहिँ जन्म दिने बित्तिकै अब धेरै होइन बच्चाहरू पेटमा भएकोले हो कि ऊ त एकजना जन्माउने बित्तिकै पद्मावती त बेहोस भए, एकछिन त बेहोस भए। त्यो बेहोस भइरहेको बेलामा पनि अब अचेतन भनेर चाहिँ पुरै त्यो अचेतन होइन कि एकदमै बेहोस भए जस्तो भएर उसको हो त्यो शिशु एकजना जन्मेपछि त्यो बेहोस जस्तो भएको। पछि त तपाईँको चाहिँ उसले प्रार्थना गरेर आए जस्तै उसले शिशुहरू 500 जना शिशुहरूको जन्म दियो। ल अब कस्तो मात्र होला अब भन्दाखेरि अब कस्तो कस्तो हुन्छ, त्यो प्रार्थनाले गर्दाखेरि त्यो प्राप्त भएको हो, त्यो पुण्यको आनुभावले। अनि त्यो अब बेहोस भइरहेको रानीलाई त अब जे भने पनि भयो, जस्तो भने पनि भयो होइन। रानीको फेरि सिधा सादा मन, सुसारेहरूले त साँच्चैकै सेवा गरिरहेकै हो, उनीहरूप्रति बडा भरोसा थियो फेरि पद्मावतीको चाहिँ। त्यसपछि ती 500 जना शिशुहरूको सत्तामा ती सुसारेहरूले अब पैसा खाइसक्यो होइन, पैसा खाइसकेपछि लोभमा परिसक्यो, लोभमा परिसकेपछि जस्तो पनि काम गरिहालिदिइहाल्छ। अनि ती महारानीहरूले भने जस्तो उनीहरूको त्यो 500 जना त्यो शिशुहरूको साथ उसले त्यो 500वटा मुढाहरू राख्न ल्याएको के, रगतले लटपटिएका मुढाहरू राख्न ल्याएको, ल लाइनका लाइन राख्यो ल। त्यसपछि त त्यसरी हटाएर रगतले लटपटिएको काठको मुढाहरू राखेर यो रानीलाई झुक्याउनको निमित्त राखे होइन। अनि ती 500 जना शिशुहरू चाहिँ तपाईँको ती महारानीहरूले चाहिँ छ नि, अब शिशुहरूले त लुकाउनु पर्यो, एउटा एउटा त्यहाँ बक्समा राखेर मानौ कि बक्समा केही सामानहरू भन्ठान्ने होस् भनेर चाहिँ अब त्यत्रोजना जन्माएको, अनि बकसमा राखेर त्यो शिशुहरूलाई चाहिँ प्याक गरेर राख्यो कि अरू रानीहरूले चाहिँ। अनि सुसारेहरूले त त्यो मुढाहरू राख्न थाल्यो। पछि पद्मावती रानी होसमा आए। होसमा आइसकेपछि मैले जन्माएका मेरा चाहिँ सन्तानहरू खोइ भनेर सोध्यो होइन। आमाको मन न हो होइन, आफूले जन्माएका शिशुहरू होइन सन्तानहरू खोइ भनेर सोद्धाखेरि त सुसारेहरू सबै रोएको जस्तो गरेर मुखै अँध्यारो पारेर बसेर देखाइदियो उनीहरूले। के भयो के भयो, तिमीहरू किन रोएको, किन मुख अँध्यारो पारेको, मेरो सन्तानहरू खोइ भनेर भन्दाखेरि त त्यो सुसारेहरूले सबैले ल तपाईँले चाहिँ हामी त चाहिँ एउटा चाहिँ होइन सकुशल शिशुहरूको जन्म हुन्छ भन्ठानेको त तपाईँले त यस्तो चाहिँ रगतले लटपटिएका मुढाहरू पो जन्मियो त ल भनेर भन्छ बा। कति सिधा भन्ने कति सादा भन्ने।
त्यस्तो पनि हुन्छ र, मैले कहाँ कसरी मुढा जन्माउँछ र होइन भनेर भन्दाखेरि पनि अब सुसारेहरू त्यत्रो सुसारेहरू सबै छ, अब हो कि होइन, अब तपाईँले जन्माएकै यही हो, ल हेर्नुहोस् तपाईँको रगत लतपतिएका रगतहरू चाहिँ अहिलेसम्म यही मुढाहरूमा छ, अब के भयो कसो भयो थाहा छैन। अब तपाईँको चाहिँ पाइलै पछि त कमलको फुल फुल्ने तपाईँको जिन्दगी छ, अब के थियो कहाँ तपाईँको चाहिँ, अब तपाईँ त अद्भुत अद्भुत मान्छे, अद्भुत अद्भुत कार्य हुन्छ तपाईँको जीवनमा, ल हेर्नुहोस् त मुढाहरू जन्मिएको भनेर भन्यो। अनि पद्मावतीलाई त अचम्म लाग्यो। त्यसपछि पद्मावतीले ल यस्तो भयो भने त मैले पद्मावती होइन कमलको फुल पाइलै पछि कमलको फुल फुलाउने म जस्तो व्यक्तिले मुढाहरू जन्मायो भनेपछि त यो त उपहासको विषय बन्छ बाबा, उपहासको विषय बन्छ होइन, यो त भएन। हे सुसारेहरू सब साँच्चीकै यही भएको हो। अब हामी एकजनालाई मात्र भन्ने हो र सबैले देखेको त्यही कुरा, हामी नै छक्क पर्यौँ, हामी नै छक्क पर्यौँ के होइन, के गर्ने भनेर चाहिँ उनीहरूले भनिदिएपछि त पद्मावतीलाई त पत्यार लागेछ फेरि। हेर्नुहोस् है, ला मैले त साँच्चीकै अब यत्रो चाहिँ सुसारेहरू यस्तो होइन मैत्री करुणा भएको सुसारेहरूले त छोटो कुरा त बोल्दैन होला होइन, त्यसैले चाहिँ अब यो उपहासको विषय बन्छ भनेर ती सुसारेहरूलाई चाहिँ के भने त भन्दाखेरि ल ल त्यसो भए जेसुकै भए पनि होस् होइन, यो उपहासको विषय नबनोस्, त्यसैले यी मुढाहरूलाई चाहिँ होइन तपाईँको चाहिँ आवश्यक चाहिँ होइन हिसाबले यसलाई चाहिँ लुकाऊ होइन, यसलाई छकाऊ, यसलाई चाहिँ जसरी भए पनि मान्छेहरूमा चाहिँ यस्तो नपरोस् कि महारानीले मुढाहरू जन्मायो भनेर चाहिँ यस्तो चाहिँ उपहास बन्ने चाहिँ विषय होस् नहोस्, यसलाई तुरुन्तै लुकाऊ ल होइन, कसैले चाहिँ देखियो भने त यो उपहासको विषय बन्छ। हे सुसारेहरू, तिमीहरूले यो कुरालाई चाहिँ गोप्य राखिराख, फेरि तिमीहरूले बताउँदै हेर्छ होइन, राजा त आउँछ, अब राजा आयो भने फेरि अप्ठ्यारो हुन्छ होइन, यो चाहिँ दरबारको कुराहरू दरबारभित्रै रहोस्। हे सुसारहरू, तिमीहरूले चाहिँ त्यति सहयोग गरिदिनु पर्यो मलाई, यसलाई तुरुन्तै लुकाउ ल, यसलाई जसरी हुन्छ नष्ट बनाइदेऊ ल भनेर भनिसकेपछि सुसारेहरूले पनि होइन एकदमै महारानीको हितैषी जस्तो देखाएर होइन, हो महारानी हामीलाई पनि त्यस्तै लाग्यो, उपहासको विषय नबनोस् भनेर अब यसलाई त जसरी भए पनि हामीले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ, नत्र भने त यो उपहासको विषय बन्छ बा, मान्छेहरूले होइन कस्तो कस्तो भन्लान्, कस्तो कस्तो सुनाउलान् होइन, अब अरू महारानीहरूलाई पनि के भन्लान् फेरि भनेर जस्तो गरेर अब त्यसरी सबै भइसकेपछि सुसारेहरूले पनि त्यो मुढाहरूलाई छ नि, ल महारानी अब हामीले यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर त्यो मुढाहरूलाई टुक्रा टुक्रा पारेर होइन, त्यसपछि त चुलोमा आगो बालिदियो होइन, चुलोमा आगो बाले जस्तो गरेर चुलोमा बालिदियो। यता महारानी चाहिँ कस्तो सोझो भन्दाखेरि यी सुसारेहरूलाई चाहिँ साँच्चैकै मैले भनेको मान्दो रहेछ, हेर उपहास भन्ने विषय होइन उनीहरूले चुलोमा जलाइदियो भने जस्तो लाग्यो। तर त्यो भित्रको जाल झेल त्यो पद्मावतीले पत्तै पाएन। अब कहीँ तपाईँले चाहिँ मान्छेले पनि मुढा जन्माउँछ र भने होइन, तर कसरी भन्यो होला त ती महारानीहरूले चुगली गरेर होइन, अब त्यो चाहिँ असत्य जाल झेल गरेर सुनाउँदाखेरि त फेरि पत्ता अब ओछ्यानमा त्यस्तै देखियो, के गर्ने अब फेरि। त्यसपछि चाहिँ उता केही समय उता चाहिँ राजा जुन चाहिँ सीमान्त प्रदेशमा चाहिँ विद्रोहहरूलाई शान्त गर्न गयो नि, अशान्ति कलह शान्त गर्न गएका थिए। राजाले पनि अब एकदमै सीमान्त प्रदेशमा भएका कलहहरूलाई तत्काल शान्त पारेर तुरुन्तै फर्क्यो। अनि फर्केर आइसकेपछि राजा चाहिँ नगरको प्रवेशद्वारमा होइन नजिक एउटा शिविर लगाएर, शिविर होइन बनाएर बसिरहेको थियो। दरबारमा एउटा त्यति बेलाको एउटा शुभ मुहुर्तलाई हेरेर दरबार छिर्नु पर्ला। कलह शान्त पारेर होइन, एउटा विजय भएर निस्किएर आइसक्यो राजा त। त्यही भएर चाहिँ अब दरबारमा जाँदाखेरि चाहिँ अब समय मिलाएर सबैको चाजोबाजो मिलाएर मात्र जानु पर्ला। एक्कासी गयो भने त अब भएन। यसरी चाहिँ सीमान्त प्रदेशमा कलह शान्त गरेर आएको राजा हो नि त। राजाहरू दरबारमा फर्किँदाखेरि राजाहरूलाई चाहिँ अब पूजा सत्कार होइन, मान सम्मान झ्याली पितेर के के गर्नु पर्ला नि त। त्यो हिसाबले त्यो सबै चाजोबाजो मिलाउनुको लागि वाराणसी राजा तपाईँको चाहिँ यो प्रदेशद्वार नजिक एउटा शिविर बनाएर त्यहीँ बसिरहेको थियो। अनि खबर पठायो, अब ल राजा चाहिँ सीमान्त प्रदेशमा गएर कलह शान्त पारेर आए, फर्के, फिर्ता सवारी भयो भने होइन। त्यसपछि चाहिँ पद्मावतीको विरोधमा लागेका ती महारानीहरूले राजा चाहिँ प्रदेशद्वारमा आएर शिविर लगाएर बसिरहेको थाहा पाउने बित्तिकै रानी महाराज कहाँ उनीहरू सबै गए। सबै गएर के गर्यो त भन्दाखेरि राजा त तुरुन्तै आए, हामीले त अब जालझेल गरिरहेको हो, रानी त तपाईँको चाहिँ बच्चाहरू जन्माएर ऊ त थकित भएर त्यहाँ सुतिरहेको, आराम गरिरहेको भनौँ न। अब अरू महारानीहरू चाहिँ तपाईँको प्रदेशद्वारमा गएर राजा कहाँ गएर कान भर्न थाल्यो, होइन। महाराज महाराज, तपाईँलाई हामीले पहिल्यै भनेको तपाईँले मान्नु भएन, पट्याउनु भएन होइन। हामीले चाहिँ कति न तपाईँलाई चुग्ली गरे जस्तो लाग्यो कि होइन। अहिले तपाईँ हेर्न जानुहोस्, ए महारानीले त रगतले लटपटिएका मुढाहरू पो जन्मायो त। हामीले भनेको होइन त्यो अमनुष्य हो भनेर, त्यो यक्षिणी हो भनेर, त्यो मनुष्य हुँदै होइन होइन। त्यसैले चाहिँ महाराज हेर्नुहोस् त, ऊ आउँदा पनि आएन, तपाईँलाई चाहिँ स्वागत सत्कार गर्ने चाहिँ उसँग चाहिँ एउटा संस्कार पनि छैन। वास्तवमा त्यो यक्षिणी हो, यक्षिणी हो, त्यो अमनुष्य हो त्यो। त्यसैले महाराज हामीलाई त तपाईँ नहुँदाखेरि त अहिले आज ज्यान जाला कि भोलि ज्यान जाला जस्तो भएको पनि थियो। त्यो यक्षिणी हो, यक्षिणी हो महाराज, त्यसलाई चाहिँ यो दरबारबाट निकालिदिनु राम्रो हुन्छ है। अब हामीले भन्नुपर्ने त भनिसके, फेरि तपाईँ राजा जस्तो मान्छे आज तपाईँले सीमान्त प्रदेशमा गएर होइन कलह शान्त पारेर आउनुभयो, राज्यलाई सुरक्षा गरिराख्नुभयो। यस्तो हो भने सीमान्त प्रदेशमा होइन, तपाईँको दरबारमै तपाईँको कलह हुन्छ। अब दरबारमा तपाईँको कलह हुन्छ, त्यो यक्षिणी हो, यक्षिणी हो भन्दै सारा त्यो सुसारेहरू पनि अगाडि राखेर ल हो कि होइन ल भन। सुसारेहरूले पनि हो भने अब हुन पनि त्यसरी नै हो जस्तो गरेर राखेको पनि हो होइन। त्यो हिसाबले सबैको एउटै मत, एउटै धारणा, एउटै दृष्टि भएको कारणले गर्दाखेरि पद्मावतीलाई चाहिँ साँच्चैकै अमनुष्य यक्षिणी नै बनाइदियो यिनीहरूले होइन। त्यसरी राजाले ती महारानी सुसारेहरूको सबैको उनीहरूको त जाल झेल हो नि त। राजा पनि कस्तो हुन्छ त, उनीहरूको आदेश पाएपछि, आदेश दिएपछि उनीहरूको कार्यान्वयन नै गर्नुपर्छ। फेरि राजाले भनेको नकारेर अब होइन म गर्दिनँ भनेर भनिरहनु पनि भएन होइन। त्यसपछि त त्यो राजाले साँच्चैकै हो अब भन्ने जस्तो लाग्यो। पहिला पनि त्यस्तै चुगलीहरू सुनिरहेको, अब त्यही झुटो कुरालाई पनि धेरैपल्ट तपाईँले सुनायो भने तपाईँलाई सत्य लाग्न थाल्छ अरे। झुटै कुरा भए पनि धेरै बार तपाईँलाई चाहिँ ए त्यही कुरा सुनायो, त्यही कुरा सुनायो, सत्य लाग्न थाल्छ अरे होइन। त्यसपछि त राजा न हो, म यसरी चाहिँ त्यस्तो कलह शान्त गरेर आएको राजालाई पनि स्वागत सत्कार नगरिकन होइन, यो पद्मावती त बाबा यस्ता अमनुष्य नै हो, यो यक्ष नै हो यो भन्ठानेर राजाले कुनै सोध खोज नगरिकनै होइन पद्मावतीलाई चाहिँ तपाईँको चाहिँ तत्काल दरबारबाट निकालिदेऊ राजाको अपमान गर्ने। अब त ऊ त बच्चाहरू शिशुहरू जन्माएर तपाईँको चाहिँ आराम गरिरहेको हो, महारानीलाई त नाना तरिकाको जाल जेल गरिसकेपछि राजाले सोधपुछै नगरिकन रिस उठेपछि राजाहरूले त जे पनि निर्णय गर्न सक्छ नि। यो पद्मावती, यो यक्षिणी, यो चाहिँ अमनुष्य, यस्तालाई चाहिँ दरबारबाट निकालिदेऊ हैन भनेर चाहिँ पद्मावतीलाई त दरबारबाट निकालिदियो नि त। राजाहरू पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ उनीहरूलाई मनमा लाग्यो भने त्यही अनुसारको निर्णय गरिदिइहाल्छ राजाहरू, त्यस्तो हुन्छ। अब हेर्नुहोस् त, त्यत्रो होइन आफूलाई प्रिय लाग्ने पद्मावतीलाईसम्म पनि अब चाहिँ के गरिदिए, तपाईँको त दरबारबाट निकालिदिए। हेर्नुहोस् है, दरबारबाट निकालिदिए। अब दरबारबाट निकालिसकेपछि के गर्नु त, अब निस्किनै पर्यो। अब त्यहाँ युद्धै गर्ने अवस्था पनि छैन महारानी पद्मावतीलाई होइन। अनि त्यहाँबाट दरबारबाट जब निस्कियो नि, पद्मावतीको पहिलाको जस्तो पाइलै पछि कमलको फुलहरू फुल्न पनि छोड्यो हैन, र उसको रूप वर्ण पनि पहिला जस्तो भएन। बिस्तारै अब रूपहरू पनि धमिलिँदै गइसकेको रहेछ। त्यो हिसाबले पद्मावती हैन रूप रङ्ग पनि हीन भएर अब उसको कमलको फुल फुल्ने एउटा चाहिँ गुणधर्म थियो, त्यो गुणधर्म पनि हीन भएर गयो। फुलहरू पनि फुलेन, रूपहरू पनि त्यति साह्रो निस्केन। त्यसपछि अब कहाँ जाने हैन, एउटा जङ्गलबाट आएको पद्मावती दरबारको महारानीसम्म पनि भए हैन। त्यसमाथि अब बच्चाहरू 500 जना बच्चाहरू जन्माएर तपाईँको चाहिँ कमजोर भइरहेको समयमा पनि राजाले कुनै सोध खोजै नगरिकन ए उसले चाहिँ जन्माएको त्यो रगतले लटपटिएका मुढाहरू त्यो सुसारेहरूले हो जस्तो गरेर देखाइदियो राजालाई। अब त्यो घुस खुवाइसकेको रहेछ, घुस खुवाइसकेपछि त अब भित्रभित्र त त्यस्तो गरिहाल्छ हैन। अनि त्यसपछि त अब निस्किनै पर्यो, फेरि राजाले निकालिसकेपछि त निस्किनु पर्यो, के गर्ने, होइन यस्तो होइन महाराज भनेर जतिसुकै त्यो प्रतिकार गरे पनि राजा मान्दैन, मैले बोलेपछि बोल्यो बोल्यो भने जस्तो क्या। त्यसपछि त्यहाँ त्यसरी चाहिँ यो चाहिँ पद्मावती दरबारबाट निस्किएको बेलामा, दरबारबाट निस्किनै पर्यो, निस्किएको बेलामा अब अलिकति दुखी भएर अलिकति निराश भएर होइन दरबारबाट निस्किएको थियो। अन्त बाटोमा हेर्दै जाँदाखेरि एउटा बुढी मान्छेले, एउटा चाहिँ वृद्ध मान्छेले यसो पद्मावतीलाई देखेपछि बडा मनमा चाहिँ स्नेह जाग्यो कि होइन, स्नेह जाग्यो, मनमा चाहिँ आफ्नै छोरी जस्तो लाग्यो होइन। ल र कसरी कहाँ जान लागेको होला भन्ने जस्तो लागेर त्यो एउटा चाहिँ वृद्ध महिला त्यो आमाले चाहिँ के भने त, छोरी कहाँ हेर्न लागे कि, ल हेर तिम्रो कस्तो अवस्था छ, कहाँ हेर्न लागेको तिम्रो, तिम्रो मुहारमा पनि चाहिँ खुसी देखिँदैन, हेर लुगासुगाहरू पनि धुत्रो धात्रो होइन भइसक्यो, अब हिँड्दा हिँड्दा के महारानीबाट निस्केको बेला केही थिएन होइन, तिमी कहाँ हेर्न लागेको, कता बस्छौ आदि इत्यादि सोध्नुभयो होइन। त्यो एउटा बुढी महिलाले आफ्नै छोरी जस्तो लागेर त्यसो सोध्यो। अनि पद्मावतीले भनिन्, आमा म यहाँ आगन्तुक हो, बटुवा हो म होइन, असहाय छु म त, असहाय नै छु, बस्नको लागि कुनै ठाउँ खोजिरहेको छु, मसँग बस्ने ठाउँ पनि छैन, खानेकुराहरू पनि छैन, म त आगन्तुक हो, हेरौँ अब कहाँ बस्ने के खाने हेरौँ, अब समयले मलाई कता लान्छ हेरौँ भने जस्तो गरेर जवाफ दिए। त्यसपछि त त्यो वृद्ध त्यो एउटा चाहिँ महिलालाई चाहिँ आफ्नै छोरी जस्तो लागेर त्यो चाहिँ दया माया करुणाले त्यो सोधेको।
अब आफ्नै छोरी जस्तो लागेकोले त्यस्तो केही छैन, म त यहाँ त आगन्तुकै हो, म त खान लाउन पनि मलाई पुगेको छैन अब त होइन, म त अब एउटा बसोबासको लागि ठाउँ खोज्दै हिँडेको हो आमा भनेर भन्यो। अब आमा भनेर त्यसरी सम्बोधन गरिसकेपछि त्यो बुढी महिलाको त मन त खलललललल पग्लियो। ओहो, मलाई त मेरै छोरी जस्तो लागेको थियो, मलाई आमा भनेर उसलाई सम्बोधन गर्दाखेरि त त्यो बुढी आमाको मन त पग्लियो, मैन जस्तै पग्लियो। छोरी होइन, तिमीले मलाई आमा नै भन्यौ, मलाई पनि तिमी छोरी जस्तै लाग्यो, तिमी यसरी भौतारिएर हिँडेको म कहाँ देख्न सक्छु र अब? ल तिमीले मलाई आमा नै भन्छौ भने लाओ मेरो घरमा म तिमीलाई आफ्नै छोरी जस्तो बनाएर राखिहाल्छु, लाओ तिमी मलाई आमा भन्छौ नि भनेर भन्दाखेरि मलाई त तपाईँ उमेर त आमा जस्तै लाग्छ होइन, त्यसैले चाहिँ आमा नि त हो नि म त, तपाईँ मेरो आमा नि त हो भनेपछि त उसको मन त पग्लिहाल्यो होइन। अनि त्यसपछि चाहिँ अन्तश त्यो बुढी आमैले पद्मावतीलाई त्यसो भए आऊ, तिमीले अन्त कुनै ठाउँ खोज्नु पर्दैन, तिम्रो कोही छैन पनि भन्नु पर्दैन होइन, आजदेखि तिमी मेरो छोरी, म तिम्रो आमा नै हो, ल जाउँ, त्यसो भए हाम्रै घरमा जाउँ भनेर पद्मावतीलाई त्यो वृद्ध महिलाले छोरीको रूपमा आफ्नो घरमा लग्यो। उसलाई त्यो महारानी भन्ने कुरा पनि थाहा छैन होइन, यो त पद्मावती भन्ने कुरा पनि थाहा छैन नि, थाहै छैन। तर उनीहरूको चाहिँ पूर्वजन्मको संस्कार हुनु पर्ला, उनीहरूको आमा छोरीको चाहिँ पूर्वजन्मको पनि संस्कार होला होइन। भेट्न साथै तपाईँको त्यस्तो आमाको त्यस्तो छोरीको चाहिँ ममता स्नेह प्रेम चाहिँ झल्केको पनि त्यसपछि घरमा लग्यो। अब के हुन्छ भन्ने अब त्यो चाहिँ भोलिको देशनामा मात्रै गर्नु पर्ला। आजको लागि चाहिँ यति नै। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं है। पद्मावतीको चाहिँ यो अतीत कथा चाहिँ अलिकति लामो छ, उपासक उपासिकाहरू पार्ट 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 गरेर सुनाउनु पर्ला होइन। अब हामी त दिनदिनै धर्मदेशना सुन्न पाउने, देशना गर्न पाउने भएर पार्ट पार्ट पार्टको रूपमा हामी देशना गर्दै जाउँला। र अब त्यो बुढी आमैको घरमा गएर छोरीको रूपमा बसिरहँदाखेरि अब यतापट्टि दरबारमा कस्तो घटना हुन्छ, यतापट्टि पद्मावतीको घरमा कस्तो हुन्छ, कुन चाहिँ परिस्थितिहरू सृजना हुन्छ आदि इत्यादिको बारेमा चाहिँ अब भोलिको देशनामा। यतापट्टि झुटको सहारा लिएका ती राज महारानीहरूको चाहिँ कस्तो हालत हुन्छ होला, झुटको सहारा लिएर जाल झेलको सहारा लिएर षड्यन्त्र रचेर अब कति दिन उनीहरू टिक्छ होइन। यतापट्टि पद्मावती त अब होस्, अब चाहिँ होइन मलाई त अब के हो र, जङ्गलबाटै टिपेर ल्याएको हो, अब राजालाई नै त्यस्तो भने अब होइन त ठिकै छ भनेर निस्किहाल्यो ऊ त। अब हुन्छ चाहिँ कस्तो, जिन्दगीको त्यो सुईहरू कता घुम्छ, परिस्थितिहरू कस्तो सृजना हुन्छ, अब हेर्नै बाँकी छ। ल त अब चाहिँ आजको लागि देशना यहीँ क्रमशः गर्दै अब चाहिँ पुण्यानुमन गर्नेतिर लागौँ है। अब पुण्यानुमन गर्नको लागि यहाँ चाहिँ के उपासक उपासिकाहरूको यहाँ चाहिँ श्रद्धा दानलाई चाहिँ अनुमोदन गरौँ होइन। अब यहाँ हाम्रो चाहिँ सोना शाक्य उपासिकाले एउटा साधु अनुमोदनको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, सादर वन्दना भन्तेज्यू, अस्ट्रेलियामा डर्विन बस्ने भाइ बुहारीहरूको नयाँ बेबी आउने उपलक्ष्यमा परित्राण पाठ भगवान बुद्धको अगाडि दियो प्रज्वलन गरिदिनु होला र भोजन दानको लागि भनेर यो रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले अब चाहिँ नयाँ जन्म हुने शिशुको लागि सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना र आमाको बुवाको लागि। अब यहाँ पनि शिशु जन्मिएको होइन, हुन त यहाँ शिशु त पद्मावतीको त हिष्टपुष्ट हिष्टपुष्ट नै जन्मिएको हो, तैपनि यहाँ चाहिँ अब जाल जेलले चाहिँ यहाँ त्यहाँ भएको मात्रै हो होइन। ल उहाँहरूको पनि हिष्टपुष्ट शिशुको जन्म होस्, मङ्गल होस्, कल्याण होस्, आमा बुवा परिवारहरूमा खुसी छाओस् होइन, जीवनमा सुख शान्ति अभिवृद्धि होस्, निरोगी दीर्घायु सुस्वास्थ्य लाभ होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल हाम्रो सोना शाक्य उपासिकाले यो चाहिँ एउटा साधु अनुमोदनको लागि पठाउनु भएको। त्यस्तै गरी यहाँ चाहिँ हाम्रा एकजना उपासिका हुनुहुन्छ होइन, सरिता शाक्य, ज्याउलाखेल एकान्त कुना है। उहाँले लेख्नुहुन्छ आज 8 गते शुक्रबार उहाँको दिवंगत सासु आमा बेतीमाया शाक्यको पुण्यतिथिको दिन परेको हुनाले उहाँ बेतीमाया शाक्यको सुगति निर्वाण कामना गरेर पुण्यानुमोदन गर्नको निमित्त उहाँले चाहिँ भोजन दानको लागि श्रद्धा दान व्यक्त गर्दै रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो चाहिँ सरिता शाक्य, एकान्त कुना ज्याउलाखेल, तीर्थ शाक्य लगायत सकल परिवार भन्नुभएको छ। यो पुण्यको आनुभावले सरिता शाक्य उपासिकाको सासु आमा बेतीमाया शाक्यको सुगति र निर्वाण पनि कामना गर्न चाहन्छु। भगवान बुद्धको सद्धर्मलाई लाभ गर्न सकेर दुःखबाट मुक्त भएको निर्वाण धर्म पनि साक्षात्कार होस् भन्ने सुआशिष व्यक्त गर्न चाहन्छु। र सरिता शाक्य हाम्रो उपासिका यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। तीर्थ शाक्य लगायत सकल परिवारलाई पनि धेरै धेरै साधुवाद र दिवंगत बेटीमाया शाक्यको सुगति निर्वाण पनि कामना व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। त्यस्तै गरी आज हाम्रो चाहिँ पुल्चोक निवासी मन्जु शाक्य उपासिकाले पनि साधु अनुमोदनको लागि यहाँ चाहिँ कागजमा लेखी पठाउनु भएको छ है। यो चाहिँ के को, यो चाहिँ यहाँ लेख्नुहुन्छ हिरामान शाक्य र दुर्गामाया शाक्य, हिरामान शाक्य, दुर्गामान शाक्य या शाक्य क्या भाजु भनेर लेख्नु भएको छ है। उहाँहरूको क्या भाजु तपाईँको चाहिँ सरोज शाक्य होइन, सँग चाहिँ गणेश शाक्य, मुनि प्रजापति, मिस सुनि प्रजापति र छोरी सुनकुमारी प्रजापति, लक्ष्मी प्रजापति होइन। यो चाहिँ दान के हो, यो चाहिँ सुनकुमारी प्रजापति, यो चाहिँ दानलक्ष्मी प्रजापति, उहाँहरूको परिवारबाट होला है। उहाँहरूको चाहिँ यो चाहिँ शुभ विवाहको उपलक्ष्यमा, यो चाहिँ शुभ विवाह हो कि होइन फेरि, ल सरोज शाक्य अनि सुनि प्रजापति, मिस सुनि प्रजापति भनेर उहाँको दुवैको परिवारहरूको नामहरू यहाँ उल्लेख गरिएको छ। उहाँहरूको चाहिँ अब यो वैवाहिक जीवन नै हो है। उहाँहरूको जीवनमा चाहिँ सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् होइन, वैवाहिक जीवन सुमधुर होस् होइन, दुःख सुखमा साथ मिलोस् होइन, एक आपसमा चाहिँ एक चित्त एक मन भएर उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् होइन। त्यस्तै गरी रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाहरू चाहिँ रहित भएर जीवनमा सुख शान्ति प्रगति उन्नति प्रगति अभिवृद्धि गर्दै जीवनलाई अगाडि बढ्न सकोस् र दानशील भावनादि कुशल कर्म गरेर मार्गफल निर्वाण धर्म सकोस् र नयाँ वैवाहिक जीवन सुखद होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। हाम्रो यो मन्जु शाक्य उपासिकाले यो चाहिँ उहाँहरूको आशीर्वादको लागि यो चाहिँ रु 2000 भोजन दानको लागि पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। पुलचोकबाट मोतीमान शाक्य, मन्जु शाक्य उपासक उपासिका परिवारबाट उहाँहरूलाई धेरै धेरै साधुवाद छ है। यहाँ चाहिँ ठ्याक्कै यहाँ लेखेको चाहिँ अलिकति भएको हुनाले चाहिँ नाम त लेखेँ, कागजमा लेखेर ल्याएको रहेछ।
त्यस्तै गरी रत्न महर्जन हालसाल चाहिँ बेल्जियममा बसिरहनु भएको छ। हाम्रो सिद्धिपुर निवासी उपासिका नै हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य भएको हुनाले फागुन महिनाको मासिक श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रत्न महर्जन विनोद महर्जन बेल्जियमबाट उहाँहरूलाई पनि धेरै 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 साधुवाद व्यक्त गर्न चाहन्छु। ल भवतु सर्व मङ्गलं। अब त्यस्तै गरी यहाँ एकजना अर्को छ रमिला श्रेष्ठ, पुरुषोत्तम श्रेष्ठ ग्वार्कोबाट। उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। अहिले फागुन महिनाको सदस्यता धर्मदान स्वरूप उहाँ चाहिँ रमिला श्रेष्ठको फागुन र चैत महिनाको सदस्य धर्मदान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रमिला श्रेष्ठ उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। र त्यसपछि यहाँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, यो चाहिँ शोभा नकर्मी उपासिका हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, शोभा नकर्मी उपासिका त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक धर्मदानको लागि माघ र फागुन 2 महिनाको रु 2000 श्रद्धा दान व्यक्त गरी पठाएको छु। उहाँको श्रीमान श्याम नकर्मी बितिसकेको हुनाले उहाँको नामबाट पनि परित्राण पाठ गरी सुगति निर्वाण कामना गरिदिनु होला र भगवान बुद्धको अगाडि दीप प्रज्वलन गरिदिनु होला भनेर रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ हैन। र उहाँको चाहिँ मासिक सदस्यता धर्मदान रु 2000 गरी जम्मा 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। श्याम नकर्मी बितेर जानुभएको देवर कृष्ण, लक्ष्मी, चन्द्रमान, पूर्णबहादुर, बालकुमारी हैन, सासू ससुराहरू, आमाहरू, लक्ष्मी, माया सबै परिवारजनहरूमा पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्दै उहाँले चाहिँ यो पुण्य धर्मदान प्रदान गर्नुभएको छ। परित्राण पाठ गरिदिनु भन्ने उहाँको चाहिँ आशीर्वादको लागि र परित्राण पाठ गरी सुगति निर्वाण कामनाको लागि पनि उहाँहरूले चाहिँ यो श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ल र अहिले चाहिँ यो चाहिँ गइसक्यो होला। यो चाहिँ हाम्रो चाहिँ हिमाल शोभा स्थापित उपासिकाको यो पनि बनिसक्यो जस्तो लाग्छ। अब यो चाहिँ बनि पनि सक्यो हो अस्ति है। ल त उपासक उपासिका आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ, अझ चाहिँ पुण्यानुमोदन गरौँ है। अब चाहिँ आजको पुण्यको आनुभावले सबैको जीवनमा मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि होस् हैन, जीवन प्रगति उन्नति होस्, दुःख कष्ट निवारण होस् हैन, सुख शान्ति अभिवृद्धि होस् भनेर पुण्यानुमोदन गर्नु पर्ला। र यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोड्नु भई धर्म श्रवण गरिरहनुभएका श्रद्धालु उपासक उपासिकाहरूमा आजको यो पुण्यको आनुभावले सबैको जीवनमा हित सुख होस्, मङ्गल होस्, स्वस्ति मङ्गल होस् भन्ने आशीष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।